हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सरोज खड्का। नेपालको आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण अर्थ राख्ने काठमाडौँ हेटौँडा सुरुङ मार्गको परियोजनाको लागि हुन गइरहेको सेमिनारमा भाग लिनको लागि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका अध्यक्ष कुशकुमार जोशी र टिबिआई होल्डिङ्सका अध्यक्ष भवन भट्ट आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई हेलो नेपाल कोरिया.com।
धन्यवाद।
सर्वप्रथम म कुशकुमार जोशीज्यू जान्न चाहन्छु। यो नेपाल काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि यहाँहरूले एनआरएनसँग चाहिँ सेयर बिक्रीको लागि एनआरएनसँग सम्झौता गर्नुभएको थियो। दक्षिण कोरियामा चाहिँ एनआरएनबाट भएन। यो यहाँ धेरैले प्रश्न उठाएको थिए, त्यस कारण मैले यहाँसँग यसको जिज्ञासा राखेको।
सर्वप्रथम त यो तपाईँको यो च्यानल धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँको अवस्था मौका हेरेर तपाईँले जुन हामीसँग इन्टरभ्यू लिनुभएको छ, पक्कै पनि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले यो काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग बनाउने क्रममा यसलाई सहयोग गर्नको लागि हामीले एनआरएनसँग सम्झौता गरेका हौँ। एनआरएनले लगानी गर्ने होइन कि एनआरएनको मार्फतबाट जति पनि संसारमा छरिएका नेपालीहरूकोबाट लगानी गर्नलाई एनआरएन एउटा माध्यम बन्न सकोस् भनेर उहाँहरूसँग हामीले एमओए साइन गरेका हो। तर एनआरएन एउटा संस्थाले लगानी गर्ने होइन, लगानी गर्ने नेपालीहरूले हो, जुन चाहिँ एनआरएनसँग रिलेटेड भएका जति पनि विदेशमा भएका जति पनि देशहरू छन्, अहिले त 80वटा जति पुगिसक्यो होला होइन, उहाँहरू भएको त्यो कनेक्टिभिटी, त्यो एउटा नेटवर्किङको लागि एनआरएनले फेसिलिटेट गर्ने आधारमा हामीले उहाँहरूसँग उहाँहरूको मार्फतबाट पुँजी अथवा उहाँहरूको मार्फतबाट ज्ञान, सिप, जस्तो कस्तो किसिमको सहयोग, त्यो सहयोगले चाहिँ नेपालको एउटा महत्त्वाकांक्षी आयोजना काठमाडौँ हेटौँडा सुरुङ मार्ग बनोस् र जसमा चाहिँ एनआरएनको एकदम ठुलो दायित्व के छ भने विदेशमा गएर बस काम गर्ने नेपाली दाजुभाइहरू अथवा विदेशमा बसिरहेका नेपालीहरूले नेपाल बन्न सकोस्, बनोस् भनेर जुन एउटा महत्त्वाकांक्षी लिनुभएको छ, त्यसको लागि उहाँसँग सम्झौता गरेको हो।
मैले यहाँ बुझ्न खोजेको चाहिँ सेयर वितरणको लागि एनआरएनसँग जुन समन्वय गर्नुपर्ने थियो त्यो भएन भनेर चाहिँ धेरै जिज्ञासा उठाएका थिए।
होइन, एनआरएनसँग सेयर वितरण गर्नको लागि होइन, एनआरएनसँग चाहिँ समन्वय गर्नु खोजेको हो।
हजुर,
किनभने एनआरएन एउटा संस्थाले चाहिँ सेयर बिक्री गर्न सक्दैन, लिनु पनि सक्दैन होइन। एनआरएनको संस्थाले त्यहाँको नेपालीहरूलाई चाहिँ कम्युनिकेट गरेर, नेटवर्किङ गरेर यसमा सेयर हाल्ने उहाँहरूले चाहिँ सहयोग गर्ने हो। तर चाहिँ सेयर हाल्न एउटा कुनै कम्पनी खडा गर्न कम्पनी चाहिन्छ। त्यो आधारमा हामीले चाहिँ धेरै जसो विदेशमा एनआरएनसँग सम्बन्धित भएका एनआरएन व्यक्तिहरू मार्फतबाट चाहिँ नेपाल पूर्वाधार विकास कम्पनीमा सेयर हाल्नको लागि हामीले अपोइन्ट गरेका छौँ होइन। जस्तो चाहिँ युरोपमा छ, जापानमा छ र अहिले कोरियामा चाहिँ हामीले लिङ्क एसियालाई गरेका हौँ। र त्योभन्दा अगाडि एनआरएनका साथीहरूले, कोरियाको एनआरएन साथीहरूले हामी गर्न चाहन्छौँ भनेर एउटा सौहार्दपूर्ण वातावरणमा एकदम राम्रो कुराहरू हो। किन उहाँहरूको मार्फतबाट जति पनि कोरियामा बस्ने नेपालीहरूलाई उहाँले यो प्रोजेक्टको बारेमा, महत्त्वाकांक्षी प्रोजेक्टको बारेमा बताउने, प्रोजेक्टमा लगानी गर भनेर उत्साहित गर्ने त्यो प्रक्रियामा उहाँहरू जाने हो। तर लगानी गर्नलाई सेयर बिक्री वितरण गर्ने अथवा सेयर दिने कुराहरू चाहिँ एउटा कुनै कम्पनी हुनु जरुरी हुन्छ भन्ने आधारमा नै गर्नु खोजेको हो।
जस्तो अहिलेसम्म 2 करोड रुपियाँको लागि सेयर आवेदन परिसकेको भन्ने छ, यहाँले कतिसम्म अपेक्षा गर्नुभएको छ कोरियाबाट?
हामीहरूलाई चाहिँ उहाँले न्यूनतम 50 करोडसम्म यहाँबाट आउन सक्छ भन्ने जुन देखाउनु भएको छ, त्यो मलाई धेरै खुसी लागेको छ हामीहरूलाई। किनभने अहिले जति पनि हामीलाई ठुलो रकममा आउने भनेको जुन भनियो नि यसो लिङ्कको थ्रुबाट, त्यो लिङ्कमा चाहिँ सबभन्दा बढी अहिले कोरियाबाट धेरै मान्छेहरूलाई लिएर आएर 50 करोड आउने भनेको त राम्रो कुराहरू हो। जस्तो भवन भट्ट चाहिँ हामीसँग हुनुहुन्छ, उहाँ एनआरएनको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, तर उहाँको कम्पनीले टिबिआई ग्रुपले चाहिँ यो कम्पनी सबभन्दा ठुलो सेयर 1 अरबको सेयर लिनु भएको छ। यो कम्पनीको एउटा प्रमुख हिस्सामा बन्नु भएको छ। यो संस्था, यो कम्पनी भन्दा पनि यो प्रोजेक्ट चाहिँ बन्नुपर्छ, बनाउनुपर्छ, नेपालमा हुनुपर्छ भन्ने जुन सोचाइले उहाँले आउनु भएको छ, त्यसले पनि साँच्चै नै एनआरएनका साथीहरूले धेरै उत्साहित पनि गरेको हुनुपर्छ। त्यसैले पनि हामी के भन्न चाहन्छौँ भने एनआरएन हामीलाई एकदम जरुरी छ, किनभने उहाँको उद्देश्य पनि राष्ट्र बनाउने हो र एनआरएनको नेटवर्कको थ्रुबाट जति पनि विदेशमा बस्ने नेपालीहरूले यो प्रोजेक्टमा लगानी गरोस् भन्ने उत्साह, लगानी गरोस् भन्ने एउटा जुन सहयोगको भावना हामी चाहन्छौँ।
म भवन भट्टज्यूबाट जान्न चाहन्छु। यहाँले जुन टिबिआई ग्रुपबाट 1 अर्ब रुपियाँ यो काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि 1 अर्ब रुपियाँ लगानी गर्नुभयो, यहाँले के देख्नुभयो यसमा, लगानी किन गर्नुभयो?
अहिले भर्खर अध्यक्षले भन्नुभयो कि वास्तवमा भन्यो भने किन एनआरएनसँगको यो प्रोजेक्टको लगाव छ भन्ने कुरामा हामी अब संसारको अहिले जिडिपीको हिसाबले अत्यन्तै न्यून तल्लो दर्जाको कन्ट्रीमा पर्छौँ।
र कमसेकम एनआरएनहरू विदेशमा गएका छन्, सुव्यवस्थित ढङ्गका सडकहरू देखेका छन्, पूर्वाधारहरू राम्रा देखेका छन्, उनीहरूलाई कमसेकम आफ्नो देशमा पनि यस्तै होस् भन्ने चाहना र एउटैले गर्न सक्ने ठुलो कुरो होइन। र एउटा भन्छ नि, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो सबैले मिलाएर एउटा चाहिँ बन्न सकोस् भनेर यसलाई एउटा एनआरएनको प्लेटफर्मको रूपमा काम गरिदियोस् भन्ने यो एउटा चाहना थियो। र त्यसमा पनि हामीहरू लिमिटेड रिसोर्स को आधारमा यो अगाडि बढ्न सकेको अवस्था र यो चाहिँ नेपालको लागि विभिन्न अघि यहाँले भन्नुभएको जस्तो नै हर क्षेत्रमा चाहिँ अर्थतन्त्रको चाहिँ विकास होस् अथवा चाहिँ नेपालको द्रुतीकरण हुन्छ, जसलाई चाहिँ अब यो सबै चिजहरूलाई चाहिँ छिटो दिनको लागि चाहिँ बनाउन दिनको लागि चाहिँ यो अत्यन्तै ठुलो आवश्यक, यो नेपालको लागि एउटा मेरुदण्ड नै साबित हुने सडक, जसमा यो यसलाई फाइदा भन्दा पनि हुन त यो टोटल एज अ म बिजनेसम्यानको हिसाबले पनि यसलाई चाहिँ प्रफिट त अवश्य नै हेरिहालिन्छ, त्यसको प्रफिटेबिलिटी पनि धेरै हाई र यो चाहिँ राष्ट्रको लागि पनि अत्यन्तै आवश्यक चिज भएको हुनाले हाम्रो कम्पनीले यसमा लगानी गर्ने निर्णय गरेको।
पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्न त जोखिम अझै पनि जोखिम धेरै जोखिम छ भन्छन् नि, जोखिमलाई चाहिँ कसरी हेर्नुभएको छ?
हामी खाना खान्छौँ, खाना खाएर चाहिँ त्यसलाई चाहिँ त्यो पच्ने बेलासम्म पनि त्यो खानामा के हुन्छ कस्तो हुन्छ भनेर आफैले चाहिँ मन परेको चिज खाँदाखेरि त जोखिम हुन्छ भने लगानी यो क्षेत्र भनेको त जहिले पनि के हुन्छ भने रिस्क नै बढी हुन्छ। त्यही भएको कारणले नै के हुन्छ भने वर्ल्डमै एउटा चिज हाई रिस्क हाई रिटर्न भनेर भनिन्छ। तैपनि यो चाहिँ कस्तो भने सेक्युर गभर्मेन्टको अथोरिटीले दिएको चाहिँ सेक्योरनेस र प्रोजेक्टको भाइबिलिटीको आधारमा हेर्ने हो भने यसको यो जोखिमभन्दा पनि धेरै सेक्योर चाहिँ देखिन्छ। यसको एउटा मात्रै कुरा के हो भने जतिसक्दो चाँडो बनाउनु पर्ने, टाइम फेजमा हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने भन्ने जोखिम हो। यसैको लागि नै यो इनर्जी आओस् अथवा चाहिँ म लगायत सबै साथीहरू पनि यसमा आउनुहोस् भन्ने चाहिँ आह्वानका साथ यसलाई हामीले चाँडो कम्प्लिट गर्न सक्यौँ भने यो जोखिम मध्येको धेरै कम रिस्कको प्रोजेक्ट हो भनेर भन्न चाहन्छु।
म कुशकुमार जोशीज्यूबाट जान्न चाहन्छु, यहाँ कोरियामा धेरै नेपालीहरूले चाहिँ यो परियोजनामा लगानी गर्न इच्छा देखाएका छन्, तर सबैको एउटै प्रश्न छ कि यो लगानी, यो प्रोजेक्ट हामीले लगानी गरेको समयमा पुरा हुन्छ भन्ने प्रश्न छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि नेपालको परियोजनाको दृष्टिकोणले अहिलेसम्म जति पनि एउटा अनुभव छ बटुलेको, त्यो अनुभवबाट के देखिन्छ भने कुनै पनि परियोजना समयमा समाप्त समयमा हुन सकेको एउटा तितो एउटा अनुभव भएको कारणले गर्दा सबैले सकिँदैन भन्ने कुराहरू छ। तर यो चाहिँ एन्टायरली प्राइभेट सेक्टरले, निजी क्षेत्रले लिएको प्रोजेक्ट हो। निजी क्षेत्रलाई सरकारले जिम्मा दिइसकेपछि अब त्यसमा कुनै हर्डल्सहरू हुँदैन। अघि बाबुले भन्नुभयो, उहाँले पनि प्रोजेक्टलाई राम्रोसँग हेर्नु भएको छ। यो 30 वर्षसम्म सञ्चालन गर्ने जिम्मा हामीलाई दिइसकेपछि यसमा कुनै पनि सरकारी तर्फबाट हर्डल रहँदैन। र यसमा अर्को सबभन्दा राम्रो यसको ब्युटी अथवा यसको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको के हो भने यसमा धेरै नेपालीहरूको लगानी पनि छ, विशेष गरी त्यो स्थानीयवासीहरूको लगानी छ जहाँ चाहिँ बाटो बन्छ, तिनीहरूको स्वामित्व छ। त्यसमा जग्गा अधिकरण गर्ने क्रममा जग्गा दिने मान्छेले जग्गाको आधारमा लगानी पनि गर्दैछ, कन्ट्र्याक्टरहरू निर्माणकर्ताहरूले निर्माण गर्ने सँगसँगै लगानी पनि गर्दैछ भनेपछि सबैले लगानी गर्ने जोखिमलाई न्यूनीकरण गर्ने ठाउँ छ। र अर्को हामीले एउटा चाहिँ साँच्चै नै नेपालीले गर्नु सक्छ भन्ने खालको हिम्मत देखाउनु जरुरी छ, गर्नु पनि सक्छ। मलाई खुसी लाग्यो भने कोरियामा आउँदाखेरि सबैभन्दा मेहनती मान्छे संसारमा जापान कोरिया भनेर भन्छन् होइन, तर त्योभन्दा पनि मेहनती मान्छे नेपालीहरू देखेको छ। यहाँ कोरियामा बस्ने नेपालीहरूले जुन काम गरेको छ नि, तर कोरियनभन्दा पनि बढ्ता मेहनत गरेर देखाएको छ भने नेपालीहरूसँग त्यो मेहनत गर्ने एउटा जिल छ, त्यसलाई कहाँ प्रयोग गर्ने मात्रै भन्ने कुरा। अब हामी त्यो प्रयोग चाहिँ नेपालमा गर्न चाहन्छौँ र यसलाई समयभित्र नै हामी 3 वर्षमा सकिन्छ, यो नसक्ने भन्ने कुरा होइन। हाम्रो टाइम फ्रेम नै 3 वर्ष हो, काम सुरु गरेर 3 वर्षभित्रमा हामीले प्रोजेक्ट सकाउन सकिन्छ, त्यो आधारको हाम्रो प्लानिङ छ। भनेपछि अब यसलाई एउटा नयाँ संस्कार, नयाँ एउटा चाहिँ सोच र नेपालीहरूको त्यो जागरण, नेपालीहरूको जुन मेहनत र मेहनत गर्ने मान्छेहरूले देखाउनु पर्ने एउटा अवस्था अहिले आएको छ भने त्यो आधारमा हामीलाई लाग्छ यो प्रोजेक्ट टाइममा हामी सक्छौँ। हुन त ढिलो भइसकेको छ, उहाँले अघि भनिहाल्नु भयो, जति छिटो गऱ्यो उति हामीलाई फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई फाइदा हुन्छ होइन। किनभने काठमाडौँदेखि हेटौँडाको बाटो भनेको एउटा चाहिँ यो उदाहरण हो कि यो त्यही किन चाहियो भन्ने कुरा भन्दाखेरि त्यो बाटोले नेपालको पूर्वाधार विकासमा एउटा नयाँ ध्रुवीकरण, नयाँ एउटा चाहिँ सोचमा परिवर्तन गर्न सक्छ मान्छेलाई। 6 घन्टाको बाटोलाई 1 घन्टामा परिणत गर्ने बित्तिकै ओ यस्तो पनि हुँदो रहेछ भन्ने खालको मान्छेलाई एउटा चमत्कारको रूपमा देख्ने आधारले पनि यो बाटो बन्नु जरुरी छ। त्यसबाट नयाँ नेपालको पूर्वाधारको विकासमा धेरै ठुलो ढोकाहरू खोलिन्छ। नेपालमा टनल बन्छ र भन्ने मान्छे सोध्छन्, तर तपाईँ कोरियामा बस्नु भएको छ, हेर्नुहोस् 40 किलोमिटर बाटोमा पाँचवटा टनल छ।
होइन? टनल नभए त कुनै बाटो नै छैन यहाँ। तर नेपालमा टनल बनाउनलाई त्यो पुरानो सोचले टनल कहाँ बन्छ र नेपालमा भन्ने सोचको मान्छेहरूलाई त्यो सोचाइमा परिवर्तन गर्नलाई पनि टनल बनाउनु जरुरी हुन्छ भन्ने आधार हामी गएको र यो बाटो बन्ने बित्तिकै राज्यले वर्षको 20 अरब पैसा फ्युल मात्रै सेभ गर्छ भनेपछि कति ठुलो राज्यलाई यसले चाहिँ फाइदा दिन सक्छ। र काठमाडौँमा मात्र जम्मा 40 लाख मान्छे बस्छन्, होइन? कति गाह्रो छ काठमाडौँमा। यो बाटो बन्ने बित्तिकै त्यो मान्छेहरू सबै डिस्प्लेस भएर ठाउँ ठाउँमा जान्छन् भनेपछि राजधानी नजिकमा आउन सक्छ भन्ने एउटा अवधारणा हुने बित्तिकै सबैले यसलाई सहयोग गर्ने, लगानी गर्ने वातावरण बनाएको छ। र
हालसम्म कुन कुन देशमा चाहिँ यहाँले यो संस्थापक सेयर वितरणको कामहरू कुन कुन देशमा यस्तो कार्यक्रम
हामीले यसलाई प्रमोसन गर्ने दौरानमा हामी युरोपतिर जर्मन धेरै घुम्यौँ, बेल्जियम गयौँ, स्विजरल्यान्ड गयौँ, युके गयौँ, अमेरिका गयौँ र यतापट्टि आउँदाखेरि मलेसियातिर गएका छौँ, जापान गयौँ र कोरिया।
कति सङ्कलन भयो अहिलेसम्म?
अब यो चाहिँ सङ्कलन गर्ने प्रक्रियामा हामी गइरहेछौँ, होइन? हुँदैछ। तिनीहरूको पनि एउटा चाहिँ अराउन्ड 4 अरब जतिको कमिटमेन्टहरू आएको छ, नआएको होइन। तर त्यो कमिटमेन्टलाई अब बिस्तारै चाहिँ सेयरमा परिवर्तन गर्ने क्रममा हामी गइरहेछौँ भने अहिले कोरियामा एउटा छोटो समयमा धेरै राम्रो चाहिँ लगानी आएको मैले पाएको छु। त्यसले गर्दाखेरि पनि त्यो उत्साह दिनलाई, त्यो उत्साहित भएर पनि हामी यहाँ आएको हौँ। र सबैभन्दा ठुलो चाहिँ हामीलाई यसमा यो प्रोजेक्टलाई अगाडि बढाउनलाई र एनआरएन पनि पैसा आउँछ भन्ने सोचलाई परिवर्तन चाहिँ हाम्रो भवन भट्टजीले गर्नुभएको छ। उहाँले जोखिम पनि हो र राज्यको लागि चाहिन्छ पनि भन्ने हो, एउटा राज्यप्रतिको एउटा आफ्नो जुन के भन्छ आफ्नो विश्वास भनौँ र समर्पित भनौँ, त्यो आधारमा कमिटमेन्ट एउटा जुन प्रतिबद्धता देखाउनु भएको छ, त्यसले गर्दा धेरै मान्छेहरूलाई अहिले एउटा इच्छा जागेर आएको छ र यो बाटो चाहिँ छिटोभन्दा छिटो अघि बढाउनु पर्ने हुन्छ।
कमिटमेन्ट
किन सुरु हामीले चाहिँ जेठ 2 गते हामीले सम्झौता गरेको सरकारसँग 1 वर्ष हुन आँटिसकेको छ भनेपछि हामी ढिलो भइसकेको छौँ। अब ढिलो गर्ने काम छैन, अब त्योभन्दा छिटो गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ तपाईँहरूसँग निवेदन के छ भने राज्यमा यो बाटो बन्नु, नेपालमा बाटो बन्नुपर्छ भन्ने चाहना एउटा छ, त्यो सहानुभूति हो, सोचाइ हो, तर त्योभन्दा पनि उहाँले फाइदा पनि छ, होइन? बाटोमा जति बढी ट्राफिक हुन्छ त्यति बढी फाइदा हामीलाई हुँदै जान्छ र तपाईँहरूको लगानी सुरक्षित छ। तपाईँले लगानी गरेको प्रतिफल तपाईँले सोचेको भन्दा पनि बढी आउन सक्छ, आउन सक्ने हाम्रो त्यो हामी त्यसलाई कोसिस गरिरहेछौँ र अहिले जुन भनेको छ त्यो चाहिँ एकदम न्यून तरिकाले मात्रै भनेको हो, त्योभन्दा बढी लगानी प्रतिफल तपाईँले पाउनुहुन्छ।
म भवन भट्टज्यूबाट जान्न चाहन्छु। यहाँको बिबी एयरवेजको असफलताले धेरै कुराहरू चाहिँ धेरै टिका टिप्पणीहरू हुने गर्छ। बिबी एयरवेज चल्ने कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ बेला बेलामा। के छ बिबी एयरवेजको सम्बन्धमा के भन्न चाहनुहुन्छ यहाँ?
हुन्छ भने कुनै पनि प्रोजेक्टको सफलता असफलता भनेको त्यसको चाहिँ कम्प्लिटेसन कति वर्ष प्रोजेक्टको आधारमा हुने छ। यसलाई हामीले पहिलेदेखि नै 5 वर्षीय प्रोजेक्टको रूपमा लिएका थियौँ। अब राष्ट्रले चाहिँ नचलाएको अवस्थाको चाहिँ एउटा एभिएसन सेक्टरलाई, पब्लिक सेक्टरले यसलाई चाहिँ नयाँ आयाम दियौँ भनेर हामीले लागेका थियौँ यसमा, र यो कन्टिन्यू नै छ। किनभने वास्तवमा भन्यो भने प्रिपरेसन टाइम मात्रैलाई पनि 2 वर्ष मिनिमम पनि लाग्नेमा हामीले चाहिँ 1 वर्षमा चाहिँ उडाएको हो, किनभने हामीले राष्ट्रलाई कमिटमेन्ट गरेका थियौँ, उडाएका थियौँ। र अहिले पनि हामीसँग चाहिँ लाइसेन्स हामीसँग चाहिँ सिक्योर छ र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर पूर्ण रूपमा तयार छ र जहिले पनि हामी उडाउन सक्छौँ। र उडाउनको लागि हाम्रो चाहिँ यो तयारीहरू अब एकपल्ट हामीले चाहिँ राष्ट्रलाई गरेको कमिटमेन्ट थियौँ, हामी चाहिँ लाइसेन्स पाएको चाहिँ 6 महिनाभित्रमा हामी चाहिँ उडाएर देखाउँछौँ भन्यौँ। हामीले 4 महिना सफल उडान पनि गरेर चाहिँ देखायौँ। त्यसपछि हामीले के गर्यौँ भने हाम्रो मुख्य मार्केट भनेको जापान थियो, कोरिया थियो, चाइना थियो। यहाँ आउनका लागि कठिनाइका चाहिँ कारणहरूले गर्दाखेरि हामी एकपल्ट यसलाई चाहिँ विश्राम लिएका मात्रै हौँ। यो असफल भने होइन। यो तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा हामीले चाहिँ 4-5 तले बिल्डिङ लिएर चाहिँ त्यसमा चाहिँ पचासौँजना स्टाफहरूलाई आजको दिनमा पनि हामीले राखेको छ। एभ्रिडे हामीले चाहिँ त्यसलाई चाहिँ ल्याइराखेका छौँ। फेरि यो टोटल्ली यो चाहिँ आफ्नै एउटा बजेटमा चाहिँ रहनुभएको हुनाले कुनै पनि मान्छेले पकेटबाट चाहिँ पैसा राखेर यो एयरलाइन्सलाई चाहिँ कन्टिन्यू नदिने हो भने त्यसरी चाहिँ खर्च गरेर चाहिँ कोही पनि बस्दैन होला। यसबाट पनि यहाँहरूले बुझ्नुपर्छ कि यो हामीले चाहिँ इन्टायर रूपमा यसलाई एउटा चाहिँ सफल राष्ट्रको साँच्चै नै एउटा चाहिँ ध्वजावाहक अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कम्पिटिसन गर्ने एयरलाइन्सको रूपमा लिएर हामी चाँडै नै आउँदैछौँ। र यसमा यहाँहरू चाहिँ ढुक्क हुनुहोस् कि चाँडै नै यहाँहरूले चाहिँ नेपाली आकाशमा फेरि यो चाहिँ झन्डा देख्न पाउनुहुनेछ, देख्न सक्नुहुन्छ।
यो देख्न सकिन्छ। ठुलो हिस्सा लिनुभएको छ काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि, ठुलो सेयर लिनुभएको छ यहाँले, ठुलो सङ्ख्यामा। अब यसमा चाहिँ काम कसरी कहिलेदेखि काम सुरु हुन्छ? द्रुत स्तरमा, युद्ध स्तरमा काम सुरु गर्नुपर्ने उहाँले पनि भन्नुभयो भर्खरै, होइन?
हजुर,
त्यो काम कहिलेदेखि सुरु हुन्छ?
निर्माणको काम।
निर्माण काम त अहिले पनि भइरहेको छ, सानो ठुलो काम यो चाहिँ रोकिएको छैन। यसलाई अझै हामीले चाहिँ ठुलो रूपमा दिनको लागि अब यो सकेसम्म अब यसमा अब हामी अब इन्टरनेसनल अब स्ट्यान्डर्डको अब चिजहरूमा पनि अब हामी अब एउटा उहाँहरूलाई चाहिँ म आउनु भनेको पनि एउटा चाहिँ यो कम्पनीमा चाहिँ इन्ट्री गर्नु भनेको पनि जुन मेरो एउटा इन्टरनेसनल एक्सेस छ त्योसँग पनि एउटा चाहिँ द्रुतता दिने एउटा चाहिँ त्यो सँगै आओस् टेक्नोलोजी, एउटा चाहिँ मनी मात्रै होइन कि टेक्नोलोजी पनि सँगै आओस् भन्ने उहाँहरूको चाहना र मैले पनि देखेको त्यही नै हो।
हजुर।
मेरो स्ट्रेन्थ भनेको के हो भने अब इन्टरनेसनल नेटवर्कलाई चाहिँ राम्रोसँग परिचालन गऱ्यौँ भने यसलाई छिटो नै हामीले आउन सक्छौँ भनेर म आएको हो र हामी लागेका छौँ। यो अस्ति अब यो 16 तारिकमा हाम्रो चाहिँ एमओयु त्यसपछि यो 15 यो 2 हप्ताकै पिरियडमै हामी फर्स्ट टाइम कोरिया आएका छौँ। हामी तुरुन्त नै हामी भियतनाम जाँदैछौँ। यो अनि यो इन्टरनेसनल कम्पनीहरूसँग चाहिँ भेट्नलाई हामी चाइना फेरि तुरुन्तै जाँदैछौँ। त्यसपछि सिङ्गापुरमा हाम्रो मिटिङ हुँदैछ। यो 2-3 महिनामा हामी यति द्रुत रूपमा चाहिँ हामीले चाहिँ यसलाई एउटा चाहिँ मूर्त रूप दिँदैछौँ। सम्भवतः यो एउटा सुरुङ मार्गलाई यो छिटो नै यसको गोलसम्म पुर्याउनको लागि अत्यन्तै ठुलो एउटा निशाना साबित हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
म अन्तमा कुशमजीबाट जान्न चाहन्छु कि यो काठमाडौँसँग तराई जोड्ने फास्ट ट्र्याक बन्यो भने यो सुरुङ मार्ग चाहिँ ओझेलमा पर्छ भन्ने कुराहरू आइरहेको छ, त्यो द्रुत मार्ग बन्ने कुरा पनि आइरहेको छ, निजगढ जोड्ने भनेर, काठमाडौँ निजगढ, त्यसले कस्तो असर पार्छ यसको रिटर्नमा?
अब पहिलो कुरो म के एउटा सबैलाई बताउन चाहन्छु भने राज्यले चाहिँ काठमाडौँदेखिको तराईको मार्ग बन्नुपर्छ, जोड्ने मार्ग बन्नुपर्छ भन्ने जुन अवधारणा लिइसकेपछि काठमाडौँ निजगढको द्रुत मार्गलाई रोजेको हो र त्यो सँगसँगै काठमाडौँदेखि हेटौँडा पनि बन्नुपर्छ भन्ने त्यो पनि सँगै आएको, नआएको होइन। र हामीले यो प्रोजेक्ट कति बेला लिएको भने काठमाडौँदेखिको निजगढको द्रुत मार्ग बनाउने क्रममा राज्यले अवधारणा लिएर जग्गा अधिग्रहण गर्ने काम लिएर र लगानीकर्ता आह्वान गर्ने क्रममा हामीले अनि योभन्दा छिटो काठमाडौँ हेटौँडा बन्न सक्छ, योभन्दा कममा बन्न सक्छ र काठमाडौँ हेटौँडा भनेको र काठमाडौँ निजगढ भनेको बाटो फरक छ। काठमाडौँ निजगढ भनेको चाहिँ निजगढको एयरपोर्टको ट्राफिकलाई फ्लो गर्ने र निजगढदेखि पूर्वको ट्राफिकलाई फ्लो गर्ने हो भने यो चाहिँ काठमाडौँदेखि हेटौँडा, हेटौँडादेखि नारायणघाट, नारायणघाटदेखि पश्चिमको ट्राफिकलाई फ्लो गर्ने हो भन्ने आधारमा हामीले प्रोजेक्टलाई राम्रोसँग त्यो प्रोजेक्ट प्रिपरेसन गरेर नेसनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोग जसले चाहिँ प्रोजेक्टलाई आइडेन्टिफाई गर्छ, त्यहाँ बुझाएर राष्ट्रिय योजना आयोगले काठमाडौँ निजगढ बाटो बने पनि यो पनि जरुरी छ भन्ने आधारमा यसलाई छानिएको हो। त्यसले गर्दा यो एकअर्काको प्रतिस्पर्धी होइन, एकअर्काको परिपूरक हो। किनभने काठमाडौँमा आउन धेरै बाटोहरू चाहिन्छन्, एउटा मात्र बाटोले पुग्दैन। त्यसले धेरै बाटोमध्ये एउटा बाटो यो पनि हो भन्ने आधारमा गएको र यसले पश्चिमको ट्राफिकलाई फ्लो गर्छ, उसले पूर्वको ट्राफिक फ्लो गर्छ भने यो एकअर्काको कम्प्लिमेन्ट्री अप्रोच हो, कम्पिटिटर होइन भन्ने कुरो प्रष्ट रूपमा उल्लेख पनि छ र हाम्रो सम्झौता पनि त्यहीले लेखिएको छ। त त्यहाँ के छ भने यो दुईवटा बाटो बाहेक अरू बाटो चाहिँ बन्न हुँदैन भनेर बनाएको छ त्यही ठाउँमा, किनभने त्यसले कम्पिटिसन गर्छ कि भन्ने कुराहरू हो। र काठमाडौँ निजगढ बाटो सरकारले बनाउने पनि होइन, त्यो पनि लगानीकर्ताहरूले आएर बनाउने हो। सरकारले त त्यो योजना अगाडि सारेको मात्र हो। जसरी काठमाडौँ निजगढ बाटोको लागि सरकारले आयोजना सारेको छ भने त्यसरी काठमाडौँ हेटौँडा सारेको छ। दुइटै आयोजना अगाडि छ भने दुइटै आयोजना चाहिँ एकअर्काको प्रतिस्पर्धी नभइकन एकअर्काको परिपूरक हो, दुइटै बाटो बन्नुपर्छ भन्ने राज्यको अवधारणा हो।
अन्तमा के भन्न चाहनुहुन्छ पवन भट्टजी?
कोरिया आएका छौँ, अन्त जापान कोरिया भने त नजिकै हो। मैले पनि यो कोरियाको भ्रमण पहिला म एनआरएनको अध्यक्ष हुँदाखेरि पनि, जापानको अध्यक्ष हुँदाखेरि को यहाँ अधिवेशन पनि हेरेँ। थुप्रै साथीहरू धेरै अब एकदम हँसिलो खुसिलो अघि उहाँले भने जस्तै साँच्चै नै भन्यो भने हामी पनि नेपाल जापानमा गएर म यहाँ 17 वर्ष 18 वर्ष त्यहाँ बसेँ र सानो एउटा स्टुडेन्टको रूपमा त्यहाँ हामीले पनि डिसवासिङदेखि नै सुरु गरेर एउटा विदेशमा पनि हामीले के गर्न सक्छौँ भनेर विदेशीहरूलाई देखाएको त्यो च्यालेन्जको परिणाम आज हामी चाहिँ जुन एउटा स्थितिमा चाहिँ पुगेका छौँ, कमसेकम यही चाहिँ मोटिभेसन लियौँ। हामी संसारमा जे पनि गर्न सक्छौँ भने नेपालीहरू हामी चाहिँ अब किनभने राष्ट्र दरिद्र भयो भने हुँदैन कहिले पनि, मनस्थिति दरिद्र हो। हामीसँग चाहिँ पूर्ण रूपमा रिसोर्स छ, हामीसँग चाहिँ पूर्ण रूपमा सम्भावनाहरू छ। हामीसँग भएको चाहिँ यङ फोर्स संसारमा कुनै पनि देशले चाहिँ पाउन चाहिँ गाह्रो छ। 34% 44% चाहिँ यङ फोर्स चाहिँ नेपालमा हुनु भनेको यो हाम्रो एउटा किसिमको एसेट पनि हो, हाम्रो सम्पत्ति हो। यसलाई कसरी युटिलाइज गर्न सकिन्छ र सही मार्गमा हामी हिँड्यौँ भने कमसेकम कसैलाई चाहिँ नेगेटिभ रूपमा हेर्नुभन्दा त्यसलाई चाहिँ अगाडि बढाएर जाँदाखेरि चाहिँ कति चाहिँ फाइदा चाहिँ दुईजनाले नै त्यसको चाहिँ कसरी चाहिँ विन विन सिचुएसनमा अगाडि बढ्न सकिन्छ भन्ने किसिमको एउटा भ्रातृत्वको भावना हामी लिएर अगाडि बढ्न सक्यौँ भने नेपाली कम्युनिटी जहिले पनि चाहिँ उच्च शिर राखेर संसारमा बढ्न सक्छ।
यसको एउटा चाहिँ यो एउटा अभियान सबैले एउटा विभिन्न आफूले आफ्नो काम त गर्नुभएको छ, तैपनि सबैको अभियानमा हात जोड्ने ठाउँ चाहिँ एउटा अभियान, ठुलो अभियानलाई राख्यो भने चाहिँ त्यसको बन्न सकिन्छ। त्यसको आज एउटा पूर्व सन्ध्या भनौँ अथवा त्यसको एउटा चरणमा हामी चाहिँ यो एनपिबिसिएल चाहिँ को यसमा चाहिँ भाग लिन आएका छौँ र सबै साथीहरू सानो ठुलो साथीहरू चाहिँ अगाडि बढ्नुभयो भने यसले अवश्य नै नेपाल आमाप्रतिको एउटा चाहिँ आफ्नो वफादारिता, जिम्मेवारिता यसले पुरा गर्छ भन्ने मलाई चाहिँ मैले ठानेको छु। फेरि पनि तपाईँहरूले यस विशेष कार्यक्रममा हामीलाई चाहिँ मौका दिएर यसमा आफ्नो शब्द राख्न हामीलाई मौका दिनुभयो, यसको लागि फेरि हृदय धन्यवाद दिन चाहन्छु।
हजुर, कुशकुमार।
पक्कै पनि आज जति पनि मान्छेले आउनुहुन्छ उहाँले त सुनिहाल्नुहुन्छ र तपाईँको मार्फतबाट कोरियामा बस्ने 16-17 हजार नेपालीहरू जुन छन् उहाँहरूले पनि यो प्रोग्राम हेरोस् र नेपाल नेपालीले बनाउने हो, विदेशीले सहयोग गर्ने हो। त्यसकारण नेपालीहरू नै अगाडि नसरिकन नेपाल बन्न सक्दैन। जसरी कोरियामा बस्ने नेपालीहरूले कोरिया कसरी बन्यो भन्ने अनुभव तपाईँहरूले लिनुभएको छ, कोरिया कोरियाले बनाएको हो, त्यसरी नेपाल नेपालीले बनाउनुपर्छ। त्यो नेपालीले बनाउने अभियानमा सबैभन्दा ठुलो कोचेढुङ्गा साबित हुने नेपाल पूर्वाधार विकास कम्पनीले अगाडि सारेको काठमाडौँ हेटौँडा सुरुङ मार्ग एउटा चाहिँ नेपालको लागि, नेपालको परिवर्तनको लागि, नेपालको विकासको लागि, समृद्धिको लागि कोचेढुङ्गा साबित होस्। यसमा तपाईँहरू सबै लगानी गर्नुहोस् र समृद्ध बन्नुको लागि मेरो पनि स्वामित्व यस कम्पनीमा छ, मैले पनि केही लगानी नेपालमा गरेको छु भन्ने खालको एउटा दृढ विश्वास लिनुहोस्। यही नै म आह्वान गर्न चाहन्छु कोरियामा बसेको सबै नेपाली दाजुभाइहरूलाई।
हजुर, हेलो नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो जोखिम मध्येको धेरै कम रिस्कको प्रोजेक्ट हो भनेर मैले चाहन्छु।
म कुशकुमार जोशीज्यूबाट जान्न चाहन्छु। यहाँ कोरियामा धेरै नेपालीहरूले चाहिँ यो परियोजनामा लगानी गर्न इच्छा देखाएका छन्, तर सबैको एउटै प्रश्न छ कि यो लगानी, यो प्रोजेक्ट हामीले लगानी गरेको समयमा पुरा हुन्छ भन्ने प्रश्न छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि नेपालको परियोजनाको दृष्टिकोणले अहिलेसम्म जति पनि एउटा अनुभव छ बटुलेको, त्यो अनुभवबाट के देखिन्छ भने कुनै पनि परियोजना समयमा हुन नसकेको एउटा तितो एउटा अनुभव भएको कारणले गर्दा सबैले सकिँदैन भन्ने कुराहरू छ। तर यो चाहिँ एन्टायरली प्राइभेट सेक्टरले, निजी क्षेत्रले लिएको प्रोजेक्ट हो। निजी क्षेत्रलाई सरकारले जिम्मा दिइसकेपछि अब त्यसमा कुनै हर्डल्सहरू हुँदैन। अघि भन्नु उहाँले पनि प्रोजेक्टलाई राम्रोसँग हेर्नु भएको छ। यो 30 वर्षसम्म सञ्चालन गर्ने जिम्मा हामीलाई दिइसकेपछि यसमा कुनै पनि सरकारी तर्फबाट रहँदैन। र यसमा अर्को सबभन्दा राम्रो यसको ब्युटी अथवा यसको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको के हो भने यसमा धेरै नेपालीहरूको लगानी पनि छ, विशेष गरी त्यो स्थानीयवासीहरूको लगानी छ जहाँ चाहिँ बाटो बन्छ, तिनीहरूको स्वामित्व छ। त्यसमा जग्गा अधिग्रहण गर्ने क्रममा जग्गा दिने मान्छेले जग्गाको आधारमा लगानी पनि गर्दैछ, कन्ट्र्याक्टरहरू निर्माणकर्ताहरूले निर्माण गर्ने सँगसँगै लगानी पनि गर्दैछ भनेपछि सबैले लगानी गर्ने जोखिमलाई न्यूनीकरण गर्ने ठाउँ छ। र अर्को हामीले एउटा चाहिँ साँच्चै नै नेपालीहरूले गर्नु सक्छ भन्ने खालको हिम्मत देखाउनु जरुरी छ, गर्नु पनि सक्छ। मलाई खुसी लाग्यो भने कोरियामा आउँदाखेरि सबैभन्दा मेहनती मान्छे संसारमा जापान कोरिया भनेर भन्छन् होइन, तर त्योभन्दा पनि मेहनती मान्छे नेपालीहरू देखेको छ। यहाँ कोरियामा बस्ने नेपालीहरूले जुन काम गरेको छ नि, त्यो कोरियनभन्दा पनि बढ्ता मेहनत गरेर देखाएको छ भने नेपालीहरूसँग त्यो मेहनत गर्ने एउटा जिल छ, त्यसलाई कहाँ प्रयोग गर्ने मात्रै भन्ने कुरा। अब हामी त्यो प्रयोग चाहिँ नेपालमा गर्न चाहन्छौँ र यसलाई समयभित्र नै हामी 3 वर्षमा सकिन्छ, यो नसक्ने भन्ने कुरा होइन। हाम्रो टाइम फ्रेम नै 3 वर्ष हो, काम सुरु गरेर 3 वर्षभित्रमा हामी प्रोजेक्ट सकाउन सकिन्छ, त्यो आधारको हाम्रो प्लानिङ छ। भनेपछि अब यसलाई एउटा नयाँ संस्कार, नयाँ एउटा चाहिँ सोच र नेपालीहरूको त्यो जागरण, नेपालीहरूको जुन मेहनत र मेहनत गर्ने मान्छेहरूले देखाउनु पर्ने एउटा अवस्था अहिले आएको छ भने त्यो आधारमा हामीलाई लाग्छ यो प्रोजेक्ट टाइममा हामी सक्छौँ। हुन त ढिलो भइसकेको छ, उहाँले अघि भनिहाल्नु भयो, जति छिटो गऱ्यो उति हामीलाई फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई फाइदा हुन्छ होइन। किनभने काठमाडौँदेखि हेटौँडाको बाटो भनेको एउटा चाहिँ यो उदाहरण हो कि यो त्यही किन चाहियो भन्ने कुरा भन्दाखेरि त्यो बाटोले नेपालको पूर्वाधार विकासमा एउटा नयाँ ध्रुवीकरण, नयाँ एउटा चाहिँ सोचमा परिवर्तन गर्न सक्छ मान्छेलाई। 6 घन्टाको बाटोलाई 1 घन्टामा परिवर्तन गर्ने बित्तिकै ओ यस्तो पनि हुँदो रहेछ भन्ने खालको मान्छेलाई एउटा चमत्कारको रूपमा देख्ने आधारले पनि यो बाटो बन्नु जरुरी छ। त्यसबाट नयाँ नेपालको पूर्वाधारको विकासमा धेरै ठुलो ढोकाहरू खोलिन्छ। नेपालमा टनल बन्छ र भन्ने मान्छे सोध्छन्, तर तपाईँ कोरियामा बस्नु भएको छ, हेर्नुहोस् 40 किलोमिटर बाटोमा पाँचवटा टनल छ होइन।
टनल नभए त कुनै बाटो नै छैन यहाँ। तर नेपालमा टनल बनाउनलाई त्यो पुरानो सोचले टनल कहाँ बन्छ र नेपालमा भन्ने सोचको मान्छेहरूलाई त्यो सोचाइमा परिवर्तन गर्नलाई पनि टनल बनाउनु जरुरी हुन्छ भन्ने आधार हामी गएको र यो बाटो बन्ने बित्तिकै राज्यले वर्षको 20 अरब पैसा फ्युल मात्रै सेभ गर्छ भनेपछि कति ठुलो राज्यलाई यसले चाहिँ फाइदा दिन सक्छ। र काठमाडौँमा मात्र जम्मा 40 लाख मान्छे बस्छन् होइन, कति गाह्रो छ काठमाडौँमा। यो बाटो बन्ने बित्तिकै त्यो मान्छेहरू सबै डिस्प्लेस भएर ठाउँ ठाउँमा जान्छन् भनेपछि राजधानी नजिकमा आउन सक्छ भन्ने एउटा अवधारणा हुने बित्तिकै सबैले यसलाई सहयोग गर्ने, लगानी गर्ने वातावरण बनाएको छ। र
हालसम्म कुन कुन देशमा चाहिँ यहाँले यो संस्थापक सेयर वितरणको कामहरू कुन कुन देशमा यस्तो कार्यक्रम
हामीले यसलाई प्रमोसन गर्ने दौरानमा हामी युरोपतिर जर्मन धेरै घुम्यौँ, बेल्जियम गयौँ, स्विजरल्यान्ड गयौँ, युके गयौँ, अमेरिका गयौँ र यतापट्टि आउँदाखेरि यता मलेसियातिर गएका छौँ, जापान गयौँ र कोरिया।
कति सङ्कलन भयो अहिलेसम्म?
अब यो चाहिँ सङ्कलन गर्ने प्रक्रियामा हामी गइरहेछौँ होइन, हुँदैछ। तिनीहरूको पनि एउटा चाहिँ अराउन्ड 4 अरब जतिको कमिटमेन्टहरू आएको छ, नआएको होइन। तर त्यो कमिटमेन्टलाई अब बिस्तारै चाहिँ सेयरमा परिवर्तन गर्ने क्रममा हामी गइरहेछौँ भने अहिले कोरियामा एउटा छोटो समयमा धेरै राम्रो चाहिँ लगानी आएको मैले पाएको छु। त्यसले गर्दाखेरि पनि त्यो उत्साह दिनलाई, त्यो उत्साहित भएर पनि हामी यहाँ आएको हौँ। र सबैभन्दा ठुलो चाहिँ हामीलाई यसमा यो प्रोजेक्टलाई अगाडि बढाउनलाई र एनआरएन पनि पैसा आउँछ भन्ने सोचलाई परिवर्तन चाहिँ हाम्रो भवन भट्टजीले गर्नुभएको छ। उहाँले जोखिम पनि हो र राज्यको लागि चाहिन्छ पनि भन्ने हो, एउटा राज्यप्रतिको एउटा आफ्नो जुन के भन्छ आफ्नो विश्वास भनौँ र समर्पित भनौँ, त्यो आधारमा कमिटमेन्ट एउटा जुन प्रतिबद्धता देखाउनु भएको छ, त्यसले गर्दा धेरै मान्छेहरूलाई अहिले एउटा इच्छा जागेर आएको छ र यो बाटो चाहिँ छिटोभन्दा छिटो अघि बढाउनु परेको छ।
कमिटमेन्ट
किन सुरु हामीले चाहिँ जेठ 2 गते हामीले सम्झौता गरेको सरकारसँग 1 वर्ष हुन आँटिसकेको छ भनेपछि हामी ढिलो भइसकेको छौँ। अब ढिलो गर्ने काम छैन, अब त्योभन्दा छिटो गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ तपाईँहरूसँग निवेदन के छ भने राज्यमा यो बाटो बन्नु, नेपालमा बाटो बन्नुपर्छ भन्ने चाहना एउटा छ, त्यो सहानुभूति हो, सोचाइ हो, तर त्योभन्दा पनि उहाँले फाइदा पनि छ होइन। बाटोमा जति बढी ट्राफिक उठ्छ त्यति बढी फाइदा हामीलाई हुँदै जान्छ र तपाईँहरूको लगानी सुरक्षित छ। तपाईँले लगानी गरेको प्रतिफल तपाईँले सोचेको भन्दा पनि बढी आउन सक्छ, आउन सक्ने हाम्रो त्यो हामी त्यसलाई कोसिस गरिरहेछौँ र अहिले जुन भनेको छ त्यो चाहिँ एकदम न्यून तरिकाले मात्रै भनेको हो, त्योभन्दा बढी लगानी प्रतिफल तपाईँले पाउनुहुन्छ।
म भवन भट्टज्यूबाट जान्न चाहन्छु। यहाँको बिबी एयरवेजको असफलताले धेरै कुराहरू चाहिँ धेरै टिका टिप्पणीहरू हुने गर्छ। बिबी एयरवेज चल्ने कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ बेला बेलामा। के छ बिबी एयरवेजको सम्बन्धमा के भन्न चाहनुहुन्छ यहाँले?
हुन्छ भने कुनै पनि प्रोजेक्टको सफलता असफलता भनेको त्यसको चाहिँ कम्प्लिटेसन कति वर्ष प्रोजेक्टको आधारमा हुने हुन्छ। यसलाई हामीले पहिलेदेखि नै 5 वर्षीय प्रोजेक्टको रूपमा लिएका थियौँ। अब राष्ट्रले चाहिँ नचलाएको अवस्थाको चाहिँ एउटा एभिएसन सेक्टरलाई, यो पब्लिक सेक्टरले यसलाई चाहिँ नयाँ आयाम दिउँ भनेर हामीले लागेका थियौँ यसमा, र यो कन्टिन्यू नै छ। किनभने वास्तवमा भन्यो भने प्रिपरेसन टाइम मात्रैलाई पनि 2 वर्ष मिनिमम पनि लाग्नेमा हामीले चाहिँ 1 वर्षमा चाहिँ उडाएको हो, किनभने हामीले राष्ट्रलाई कमिटमेन्ट गरेका थियौँ, उडाएका थियौँ। र अहिले पनि हामीसँग चाहिँ लाइसेन्स हामीसँग चाहिँ सिक्योर छ र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर पूर्ण रूपमा तयार छ र जहिले पनि हामी उडाउन सक्छौँ। र उडाउनको लागि हाम्रो चाहिँ यो तयारीहरू अब एकपल्ट हामीले चाहिँ राष्ट्रलाई गरेको कमिटमेन्ट थियौँ, हामी चाहिँ लाइसेन्स पाएको चाहिँ 6 महिनाभित्रमा हामी चाहिँ उडाएर देखाउँछौँ भन्यौँ। हामीले 4 महिना सफल उडान पनि गरेर चाहिँ देखायौँ। त्यसपछि हामीले के गर्यौँ भने हाम्रो मुख्य मार्केट भनेको जापान थियो, कोरिया थियो, चाइना थियो। यहाँ आउनका लागि कठिनाइका चाहिँ कारणहरूले गर्दाखेरि हामी एकपल्ट यसलाई चाहिँ विश्राम लिएका मात्रै हौँ। यो असफल भने होइन। यो तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा हामीले चाहिँ 4-5 तले बिल्डिङ लिएर चाहिँ त्यसमा चाहिँ 50औँजना स्टाफहरूलाई आजको दिनमा पनि हामी राखेका छौँ। एभ्रिडे हामीले चाहिँ त्यसलाई चाहिँ ल्याइराखेका छौँ। फेरि यो टोटल्ली यो चाहिँ आफ्नै एउटा बजेटमा चाहिँ रहनु भएको हुनाले कुनै पनि मान्छेले पकेटबाट चाहिँ पैसा राखेर यो एयरलाइन्सलाई चाहिँ कन्टिन्यू नदिने हो भने त्यसरी चाहिँ खर्च गरेर चाहिँ कोही पनि बस्दैन होला। यसबाट पनि यहाँले बुझ्नुपर्छ कि यो हामीले चाहिँ इन्टायर रूपमा यसलाई एउटा चाहिँ सफल राष्ट्रको साँच्चै नै एउटा चाहिँ ध्वजावाहक अन्तर्राष्ट्रिय।
हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सरोज कुमार। नेपालको आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण अर्थ राख्ने काठमाडौँ हेटौँडा सुरुङ मार्गको परियोजनामा को लागि हुन गइरहेको सेमिनारमा भाग लिनको लागि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका अध्यक्ष कुशकुमार जोशी र टिबिआई होल्डिङ्सका अध्यक्ष भवन भट्ट आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई आफ्नो हेलो नेपाल कुरा डट कममा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सर्वप्रथम म कुशकुमार जोशीज्यू जान्न चाहन्छु। यो नेपाल काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि यहाँहरूले एनआरएनसँग चाहिँ सेयर बिक्रीको लागि एनआरएनसँग सम्झौता गर्नुभएको थियो। दक्षिण कोरियामा चाहिँ एनआरएनबाट भएन। यो यहाँ धेरैले प्रश्न उठाएका थिए, त्यसकारण मैले यहाँसँग यसको जिज्ञासा राखेको।
सर्वप्रथम त यो तपाईँको यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ आएको अवस्था मौका हेरेर तपाईँले जुन हामीसँग इन्टरभ्यू लिनुभएको छ, पक्कै पनि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले यो काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग बनाउने क्रममा यसलाई सहयोग गर्नको लागि हामीले एनआरएनसँग सम्झौता गरेका हौँ। एनआरएनले लगानी गर्ने होइन कि एनआरएनको मार्फतबाट जति पनि संसारमा छरिएका नेपालीहरूकोबाट लगानी गर्नलाई एनआरएन एउटा माध्यम बन्न सकोस् भनेर उहाँहरूसँग हामीले एमओयू साइन गरेका हो। तर एनआरएन एउटा संस्थाले लगानी गर्ने होइन, लगानी गर्ने नेपालीहरूले हो, जुन चाहिँ एनआरएनसँग रिलेटेड भएका जति पनि विदेशमा भएका जति पनि देशहरू छन्, अहिले त 80वटा जति पुगिसक्यो होला होइन, उहाँहरू भएको त्यो कनेक्टिभिटी, त्यो एउटा नेटवर्किङको लागि एनआरएनले फेसिलिटेट गर्ने आधारमा हामीले उहाँहरूसँग उहाँहरूको मार्फतबाट पुँजी अथवा उहाँहरूको मार्फतबाट ज्ञान, सिप, जस्तो कस्तो किसिमको सहयोग, त्यो सहयोगले चाहिँ नेपालको एउटा महत्त्वाकांक्षी आयोजना काठमाडौँ हेटौँडा सुरुङ मार्ग बनोस् र जसमा चाहिँ एनआरएनको एकदम ठुलो दायित्व के छ भने विदेशमा गएर काम गर्ने नेपाली दाजुभाइहरू अथवा विदेशमा बसिरहेका नेपालीहरूले नेपाल बन्न सकोस्, बनोस् भनेर जुन एउटा महत्त्वाकांक्षी लिनुभएको छ, त्यसको लागि उहाँसँग सम्झौता गरेको हो।
मैले यहाँ बुझ्न खोजेको चाहिँ सेयर वितरणको लागि एनआरएनसँग जुन समन्वय गर्नुपर्ने थियो त्यो भएन भनेर चाहिँ धेरैले जिज्ञासा उठाएका थिए।
होइन, एनआरएनसँग सेयर वितरण गर्नको लागि होइन, एनआरएनसँग चाहिँ समन्वय गर्नु खोजेको हो।
हजुर,
किनभने एनआरएन एउटा संस्थाले चाहिँ सेयर बिक्री गर्न सक्दैन, लिनु पनि सक्दैन होइन। एनआरएनको संस्थाले त्यहाँको नेपालीहरूलाई चाहिँ कम्युनिकेट गरेर, नेटवर्किङ गरेर यसमा सेयर हाल्नलाई उहाँहरूले चाहिँ सहयोग गर्ने हो। तर चाहिँ सेयर हाल्न एउटा कुनै कम्पनी खडा गर्न कम्पनी चाहिन्छ। त्यो आधारमा हामीले चाहिँ धेरै जसो विदेशमा एनआरएनसँग सम्बन्धित भएका एनआरएन व्यक्तिहरू मार्फतबाट चाहिँ नेपाल पूर्वाधार विकास कम्पनीमा सेयर हाल्नुको लागि हामीले अपोइन्ट गरेका छौँ होइन। जस्तो चाहिँ युरोपमा छ, जापानमा छ र अहिले कोरियामा चाहिँ हामीले लिङ्क एसियालाई गरेका हौँ। र त्योभन्दा अगाडि एनआरएनका साथीहरूले, कोरियाको एनआरएन साथीहरूले हामी गर्न चाहन्छौँ भनेर एउटा सौहार्दपूर्ण वातावरणमा एकदम राम्रो कुराहरू हो। किन उहाँहरूको मार्फतबाट जति पनि कोरियामा बस्ने नेपालीहरूलाई उहाँले यो प्रोजेक्टको बारेमा, महत्त्वाकांक्षी प्रोजेक्टको बारेमा बताउने, प्रोजेक्टमा लगानी गर भनेर उत्साहित गर्ने, त्यो प्रक्रियामा उहाँहरू जाने हो। तर लगानी गर्नलाई सेयर बिक्री वितरण गर्ने अथवा सेयर दिने चाहिँ एउटा कुनै कम्पनी हुनु जरुरी।
राष्ट्रिय स्तरमा चाहिँ कम्पिटिसन गर्ने एयरलाइन्सको रूपमा लिएर हामी चाँडै नै आउँदैछौँ र यसमा यहाँहरू चाहिँ ढुक्क हुनुहोस् कि चाँडै नै यहाँहरूले चाहिँ नेपाली आकाशमा फेरि यो चाहिँ झन्डा देख्न पाउनुहुनेछ।
देख्न सकिन्छ।
के छ?
ठुलो हिस्सा लिनुभएको छ काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि, ठुलो सेयर लिनुभएको छ यहाँले, ठुलो सङ्ख्यामा। अब यसमा चाहिँ काम कसरी, कहिलेदेखि काम सुरु हुन्छ? द्रुत स्तरमा, युद्ध स्तरमा काम सुरु गर्नुपर्ने उहाँले पनि भन्नुभयो भर्खरै होइन, त्यो काम कहिलेदेखि सुरु हुन्छ?
हजुर,
निर्माणको काम।
निर्माण काम त अहिले पनि भइरहेको छ, सानो ठुलो काम यो चाहिँ रोकिएको छैन।
हजुर
यसलाई अझै हामीले चाहिँ ठुलो रूपमा दिनको लागि अब यो सकेसम्म अब यसमा अब हामी अब इन्टरनेसनल अब स्ट्यान्डर्डको अब चिजहरूमा पनि अब हामी अब एउटा उहाँहरूलाई चाहिँ म आउनु भनेको पनि एउटा चाहिँ यो कम्पनीमा चाहिँ इन्ट्री गर्नु भनेको पनि जुन मेरो एउटा इन्टरनेसनल एक्सेस छ त्योसँग पनि एउटा चाहिँ द्रुतता दिने एउटा चाहिँ त्यो सँगै आओस् टेक्नोलोजी, एउटा चाहिँ मनी मात्रै होइन कि टेक्नोलोजी पनि सँगै आओस् भन्ने उहाँहरूको चाहना र मैले पनि देखेको त्यही नै हो।
हजुर।
मेरो स्ट्रेन्थ भनेको के हो भने अब इन्टरनेसनल नेटवर्कलाई चाहिँ राम्रोसँग परिचालन गऱ्यौँ भने यसलाई छिटो नै हामीले आउन सक्छौँ भनेर म आएको हो र हामी लागेका छौँ। यो अस्ति अब यो 16 तारिकमा हाम्रो चाहिँ एमओयु त्यसपछि यो 15 यो 2 हप्ताकै पिरियडमै हामी फर्स्ट टाइम कोरिया आएका छौँ। हामी तुरुन्त नै हामी भियतनाम जाँदैछौँ। यो अनि यो इन्टरनेसनल कम्पनीहरूसँग चाहिँ भेट्नलाई हामी चाइना फेरि तुरुन्तै जाँदैछौँ। त्यसपछि सिङ्गापुरमा हाम्रो मिटिङ हुँदैछ। यो 2-3 महिनामा हामी यति द्रुत रूपमा चाहिँ हामीले चाहिँ यसलाई एउटा चाहिँ मूर्त रूप दिँदैछौँ। सम्भवतः यो एउटा सुरुङ मार्गलाई यो छिटो नै यसको गोलसम्म पुर्याउनको लागि अत्यन्तै ठुलो एउटा निशाना साबित हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
म अन्तमा कुशकुमारज्यूबाट जान्न चाहन्छु कि यो काठमाडौँसँग तराई जोड्ने फास्ट ट्र्याक बन्यो भने यो सुरुङ मार्ग चाहिँ ओझेलमा पर्छ भन्ने कुराहरू आइरहेको छ, त्यो द्रुत मार्ग बन्ने कुरा पनि आइरहेको छ, निजगढ जोड्ने भनेर काठमाडौँ निजगढ, त्यसले कस्तो असर पार्छ यसको रिटर्नमा?
अब पहिलो कुरा म के एउटा सबैलाई बताउन चाहन्छु भने राज्यले चाहिँ काठमाडौँदेखिको तराईको मार्ग बन्नुपर्छ, जोड्ने मार्ग बन्नुपर्छ भन्ने जुन अवधारणा लिइसकेपछि काठमाडौँ निजगढको द्रुत मार्गलाई रोजेको हो र त्यो सँगसँगै काठमाडौँदेखि हेटौँडा पनि बन्नुपर्छ भन्ने त्यो पनि सँगै आएको, नआएको होइन। र हामीले यो प्रोजेक्ट कति बेला लिएको भने काठमाडौँदेखिको निजगढको द्रुत मार्ग बनाउने क्रममा राज्यले अवधारणा लिएर जग्गा अधिग्रहण गर्ने काम लिएर र लगानीकर्ता आह्वान गर्ने क्रममा हामीले अनि योभन्दा छिटो काठमाडौँ हेटौँडा बन्न सक्छ, योभन्दा कममा बन्न सक्छ र काठमाडौँ हेटौँडा भनेको र काठमाडौँ निजगढ भनेको बाटो फरक छ। काठमाडौँ निजगढ भनेको चाहिँ निजगढको एयरपोर्टको ट्राफिकलाई फ्लो गर्ने र निजगढदेखि पूर्वको ट्राफिकलाई फ्लो गर्ने हो भने यो चाहिँ काठमाडौँदेखि हेटौँडा, हेटौँडादेखि नारायणगढ, नारायणगढदेखि पश्चिमको ट्राफिकलाई फ्लो गर्ने हो भन्ने आधारमा हामीले प्रोजेक्टलाई राम्रोसँग त्यो प्रोजेक्ट प्रिपरेसन गरेर नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोग जसले चाहिँ प्रोजेक्टलाई आइडेन्टिफाई गर्छ त्यहाँ बुझाएर राष्ट्रिय योजना आयोगले काठमाडौँ निजगढ बाटो बने पनि यो पनि जरुरी छ भन्ने आधारमा यसलाई छानिएको हो। त्यसले गर्दा यो एकअर्काको प्रतिस्पर्धी होइन, एकअर्काको परिपूरक हो। किनभने काठमाडौँमा आउन धेरै बाटोहरू चाहिन्छन्, एउटा मात्र बाटोले पुग्दैन। त्यसले धेरै बाटोमध्ये एउटा बाटो यो पनि हो भन्ने आधारमा गएको र यसले पश्चिमको ट्राफिकलाई फ्लो गर्छ, उसले पूर्व ट्राफिक फ्लो गर्छ भने यो एकअर्काको कम्प्लिमेन्ट्री अप्रोच हो, कम्पिटिटर होइन भन्ने कुरो प्रष्ट रूपमा उल्लेख पनि छ र हाम्रो सम्झौता पनि त्यहीले लेखिएको छ। र त्यहाँ के छ भने यो दुईवटा बाटो बाहेक अरू बाटो चाहिँ बन्नु हुँदैन भनेर बनाएको त्यही ठाउँमा, किनभने त्यसले कम्पिटिसन गर्छ कि भन्ने कुराहरू हो। र काठमाडौँ निजगढ बाटो सरकारले बनाउने पनि होइन, त्यो हुन्छ भन्ने आधारमा नै गर्नु खोजेको हो।
जस्तो अहिलेसम्म 2 करोड रुपियाँको लागि सेयर आवेदन परिसकेको भन्ने छ, यहाँले कतिसम्म अपेक्षा गर्नुभएको छ कोरियाबाट?
अब हामीहरूलाई चाहिँ उहाँले न्यूनतम 50 करोडसम्म यहाँबाट आउन सक्छ भन्ने जुन देखाउनु भएको छ त्यो मलाई धेरै खुसी लागेको छ हामीहरूलाई, किनभने अहिले जति पनि हामीलाई ठुलो रकममा आउने भनेको जुन भन्यो नि यसो लिङ्कको थ्रुबाट, त्यो लिङ्कमा चाहिँ सबभन्दा बढी यसले कोरियाबाट धेरै मान्छेहरूलाई लिएर आएर 50 करोड ल्याउने भनेको त राम्रो कुराहरू हो। जस्तो भवन भट्टजी नै हामीसँग हुनुहुन्छ, उहाँ एनआरएनको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, तर उहाँको कम्पनीले टिबिआई ग्रुपले चाहिँ यो कम्पनी सबभन्दा ठुलो सेयर 1 अरबको सेयर उहाँले लिनु भएको छ। यो कम्पनीको एउटा प्रमुख हिस्सा उहाँ बन्नु भएको छ। यो संस्था, यो कम्पनी भन्दा पनि यो प्रोजेक्ट चाहिँ बन्नुपर्छ, बनाउनुपर्छ, नेपालमा हुनुपर्छ भन्ने जुन सोचाइले उहाँले आउनु भएको छ, त्यसले पनि साँच्चै नै एनआरएनको साथीहरूले धेरै उत्साहित पनि गरेको हुनुपर्छ। त्यसैले पनि हामी के भन्न चाहन्छौँ भने एनआरएन हामीलाई एकदम जरुरी छ, किनभने उहाँको उद्देश्य पनि राष्ट्र बनाउने हो र एनआरएनको नेटवर्कको थ्रुबाट जति पनि विदेशमा बस्ने नेपालीहरूले यो प्रोजेक्टमा लगानी गरोस् भन्ने उत्साह, लगानी गरोस् भन्ने एउटा जुन सहयोगको भावना हामी चाहन्छौँ।
म भवन भट्टज्यूबाट जान्न चाहन्छु, यहाँले जुन टिबिआई ग्रुपबाट 1 अर्ब रुपियाँ यो काठमाडौँ हेटौँडा सुरुङ मार्गको लागि 1 अर्ब रुपियाँ लगानी गर्नुभयो, यहाँले के देख्नुभयो यसमा, लगानी किन गर्नुभयो?
अहिले भर्खर अवश्यले भन्नुभयो कि वास्तवमा भन्यो भने किन एनआरएनसँगको यो प्रोजेक्टको लगाव छ भन्ने कुरामा हामी अब संसारको अहिले जिडिपीको हिसाबले अत्यन्तै न्यून तल्लो दर्जाको कन्ट्रीमा पर्छौँ र कमसेकम एनआरएनहरू विदेशमा गएका छन्, सुव्यवस्थित ढङ्गका सडकहरू देखेका छन्, पूर्वाधारहरू राम्रा देखेका छन्, उनीहरूलाई कमसेकम आफ्नो देशमा पनि यस्तै होस् भन्ने चाहना र एउटैले गर्न सक्ने ठुलो कुरो होइन। र एउटा भन्छ नि एक तुकी सुकी हजार तुकी नदी भने जस्तो सबैले मिलाएर एउटा चाहिँ बन्न सकोस् भनेर यसलाई एउटा एनआरएनको प्लेटफर्मको रूपमा काम गरिदियोस् भन्ने यो एउटा चाहना थियो। र त्यसमा पनि हामीहरू लिमिटेड रिसोर्स को आधारमा यो अगाडि बढ्न सकेको अवस्था र यो चाहिँ नेपालको लागि विभिन्न अघि यहाँले भन्नुभएको जस्तो नै हर क्षेत्रमा चाहिँ अर्थतन्त्रको चाहिँ विकास होस् अथवा चाहिँ नेपालको द्रुतीकरण भन्छौँ त्यसलाई चाहिँ अब यो सबै चिजहरूलाई चाहिँ छिटो दिनको लागि चाहिँ बनाउन दिनको लागि चाहिँ यो अत्यन्तै ठुलो आवश्यक, यो नेपालको लागि एउटा मेरुदण्ड नै साबित हुने सडक, जसमा यो यसलाई फाइदा भन्दा पनि हुन त यो त टोटल एज अ म बिजनेसम्यानको हिसाबले पनि यसलाई चाहिँ प्रफिट त अवश्य नै हेरिहालिन्छ, यसको प्रफिटेबिलिटी पनि धेरै हाई र यो चाहिँ राष्ट्रको लागि पनि अत्यन्तै आवश्यक चिज भएको हुनाले हाम्रो कम्पनीले यसमा लगानी गर्ने निर्णय गरेको।
पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्न त जोखिम अझै पनि जोखिम धेरै जोखिम छ भन्छन् नि, जोखिमलाई चाहिँ कसरी हेर्नुभएको छ?
हामी खाना खान्छौँ, खाना खाएर चाहिँ त्यसलाई चाहिँ त्यो पच्ने बेलासम्म पनि त्यो खानामा के हुन्छ कस्तो हुन्छ भने आफैले चाहिँ मन परेको चिज खाँदाखेरि त जोखिम हुन्छ भने लगानी यो क्षेत्र भनेको त जहिले पनि के हुन्छ भने रिस्क नै बढी हुन्छ। त्यही भएको कारणले नै के हुन्छ भने वर्ल्डमै एउटा चिज हाई रिस्क हाई रिटर्न भनेर भनिन्छ। तैपनि यो चाहिँ कस्तो भने सेक्युर गभर्मेन्टको अथोरिटीले दिएको चाहिँ सेक्योरनेस र प्रोजेक्टको भाइबिलिटीको आधारमा हेर्ने हो भने यसको यो जोखिमभन्दा पनि धेरै सेक्योर चाहिँ देखिन्छ। यसको एउटा मात्रै कुरा के हो भने जतिसक्दो चाँडो बनाउनु पर्ने, टाइम फेजमा हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने भन्ने जोखिम हो। यसैको लागि नै यो इनर्जी आओस् अथवा चाहिँ म लगायत सबै साथीहरू पनि यसमा आउनुहोस् भन्ने चाहिँ आह्वानका साथ यसलाई हामीले चाँडो कम्प्लिट गर्न सक्यौँ भने।